बाटेको मेरो एकचोटि थ्री गरे स्ट्यान्ड अप इङ्ग्लिस बुझ्दै अलि वर कम यार, ल कमै आइन इङ्ग्लिस बुझ्ने रहन्छ। यता आऊ बाबु यता, इङ्ग्लिस नबुझ्दो रहेछ। जति कपाल बाटे पनि इङ्ग्लिस बरु मलाई बरु एबिसिडी आउँछ। इङ्ग्लिसकै कुरा गर्ने हो भने एबिसिडी त तिन चारवटै आउँछ नि मलाई। के हो दारी पालेको कपाल बाटेको के हो? ए त्यहाँ त नानी बसिरहेको छ नि एउटी, त्यो केटीलाई पट्याउन भनेर। काम छैन बाबु, काम छैन। ल ठिकै छ ठिकै छ, रिसायो क्या? ए अलिअलि नम्बर माग्दै रहेछ, बल्ल दुईटा माग्यो रहेछ, 98 भर्को। अब 98 माग्यो रहेछ भर्को। ल ठिकै छ। अब यो महोत्सवमा लोक सङ्गीत आए, के के आए, मैले थोरै गीतबाट सुरु गर्छु। हे हाम्रा पालाका बुक अचेलका बुक बिग्रे बिग्रेन। हाम्रा पालाका बुक हे रामायण चण्डी गीता हुन्थे दुःख सुख, आजकलको नयाँ किताब रहेछ फेसबुक, हो कि होइन? पढाइ पनि छैन हजुर, काम नि केही छैन, त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राइजुमा झुमका मज क्या के छ राइजुमा गाई दुना बुढो मान्छे बेर भयो जान्छु म त गाई दुना। लोकगीत बिग्रो। मैले काठमाडौँमा दोहोरी खेले सुनेको, केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि फेरि केटीले फर्काउँछ त्यो केटीले के भनेर फर्काउँछ त भनेपछि, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। दोहोरी गीत यस्तो संस्कृति मेला महोत्सवमा हुनुहुन्न हो भने एकचोटि ताली बज्छ, त्यो कुरा मलाई थाहा छ। नाच त्यस्तै भयो, नाच पनि त्यस्तै भयो। मैले देखेको एउटा नाच, एउटा गीत छ के, नानीहरूले मलाई हेरिराखेको हो, तिमीले एकचोटि थ्री गरे गरेन गरे, यिनले पनि स्ट्यान्डअप, ए यिनले इङ्ग्लिस बुझ्दै रहेछ। आबो तिमीलाई कपडा धेरै किनिदिएनन् मेरी आबो, यिनले त त्यो कपडा सिलाएर रहको टालो लाएर आइरहेछ। ठिकै छ, तर छोटा कपडा लाएर केही हुन्न, मन लामो गराउन पर्छ। मेरो विचार त यो हो कि होइन? अनि नाच पनि त्यस्तै भयो। अचेल एउटा गीत छ नि, हे मलाई पुगेन पुगेन यो पैसाले। यो डान्स गर्दा कसरी गर्छन् भने मलाई भन्दा मलाई गर्न पर्ने कि पुगेन भन्दा यसरी हात हल्लाएर पुगेन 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 हुन पर्नेमा कस्तो डान्स सिकायो त भने मलाई भन्दा मलाई, पुगेन भन्दा पुगेन पुगेन अब यही अनुसार ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा ज्वाइँले यो डान्स अनुसार के भन्न पर्यो? हातमा थाल लिएर ए बरै सासु मलाई त पुगेन, हो कि होइन? यस्ता खालका डान्स पनि हुनु हुँदैन। प्रहरी आएर नि गाँठी I love you देशको सीमा सुरक्षा, सीमा मिच्न भन्ने त्यहाँ मान्छे पनि नमिच्छ। पाउनु खुट्टाले अरे सेलुट हान्ने, बताइदिनुहोस् न एउटा। ए बाबु पाउनु खुट्टाले यो सेलुट हान्ने, सेलुट हान्दा दाहिने, दाहिनेले त कुकुरले मुत्छ, जे पनि बोल्छ दाहिने त कुकुरले ओछाल्छ। एकचोटि ए बाबु यहाँ आएर सल्युट हान्न त आउ त, आउ त, जान्ने छ भने आउनु।
ल हान न हान, कार्यक्रम सञ्चालन। ल सेलुट हान त। के गरेको त्यस्तो? भात खाएन, ल्याममा एक थाल भात खाए, यसो सेलुट हुन्छ फेरि हान। मेरी त्यो त बलियो छ कि छैन भनेर चेक गरेको भयो। तिम्रो पोइन्ट त धोल्लो छ, अलि झडप्प हान्न सक्दैनौ, तर सेलुट हान्दा पनि एउटा फाइदा छ। ओ ल मरो कताएर मरो, ए उल्टे भएर मरिजाइया हुन त ठिकै भएछ। फेरि उल्टे लाउँदा धेरै फाइदा छैन। अहिले उल्टे लायो भने साँझ गएर काट्दा सिधै सुल्टे हुन्छ। दिमाग के है, यिनले पनि उल्टे लाउने रहेछ। अझ मलाई हेर्दै हाँस्दै गरिरहेछन् तिनी। हेर न बुढी भएर सेतै फुलेर पनि अझ गाजल लाएर मरेको। ए तिमी मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्रा के, ए बुढी भइछौ छुटेछन् हाडझाला, भिरमा नजाऊ कले तान्छ र, पैसा छँदै जाम भन्दा मानिनौ, दाँत फुक्ले चान कले लान्छ र। हो कि होइन? केटाहरू पनि आएर चाहिँ ऱ्याप गाइदिनु पर्यो गाडी। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ऱ्याप, ओ या, यसबाट फाइदा एउटा मात्रै छ, ओ या शीतल हुन्छ। ग्यास्ट्रिक जाब त घडा गोडो हेर न, यता फेरि त्यस्तै परेछ, कहिले काहीँ बिसेक हुन्छ नि। तर यसरी या या के भयो, चेच्यो मरो या हो कि होइन? ल अब समय सकियो बाबु, गर्ने ल ठिकै छ। जति मगाइले ढिला गरिन् क्या, तिनको भर छैन, भर नमान्नु हो है, भन्न नहुने। के छ कसो छ बुझ्ने कुरो हो। अब मैले गीत गाउँछु। ए को यो ए ठुला कहाँ छ वराउ, हेर नि त, दाँत किनेर लाहन चुइगम खाएछ। उहाँ बजारमा गएर दाँत किनेर लाएर चाहिँ चुइगम चाहिँ बाहिर आएछ। ठिकै छ, सबभन्दा राम्रो चिज बिहान खाए साँझसम्म खाइरहन पाइने, फाइदा हो नि, हो कि होइन? ल ए हेर न स्वर, मर्ने बेला नारायण गोपालले ल गरी खा पुर्खे भनेर दिएको स्वर, ताली बजाउनु पर्दैन। यहाँ गीत जस्ता पनि आए, एउटा कलाकारले गीत गाएछन् एक ठाउँ गएर, ल हेर है, एउटा कलाकारले गीत गाएछन्, के भनेर गीत गाएछन् भने, हे आयोजकले बल्ल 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 मान्छे जम्मा गरेर कार्यक्रम गरेका, एउटा कलाकार गएर गीत के गाइदियो, हे मायाले मलाई हेरेको हेरे, ए बाछीले धान खायो, बाछीले धान खायो। अनि बाछीले धान खायो भनेपछि घर जानु परेन, सबै मान्छे उठेर उतै गए, एक्लै गीत गाएर बस्थे अरे। त्यही भएर गीत राम्रो गाउनु पर्छ, हो कि होइन? यति भन्दै केही छ अरू? अलि वर वर यो मान्छे ए ऱ्याप, ओ रातो टोपी ऱ्याप, स्ट्यान्ड अप। तिमीलाई इङ्ग्लिस आउँछ? ए उसलाई इङ्ग्लिस आउँछ? अलि छिटो हेर नि मरन च्यासी बरे त्यस्तो भन्दा रिसा। यसलाई ऱ्याप आउँछ? ल एकचोटि ऱ्याप गाउन लगाउनु पर्यो। ल आऊ त ऱ्याप गाउ त, ऱ्याप आउँछ? लगाउ त, एउटा हान्देऊ ऱ्याप, त्यसपछि मैले फर्काइदिन्छु झ्याप झ्याप।
असारे झरीमा छाता थिएन, छाता हुनेसँग गहिरो नाता थिएन। यो जीवनको बाटो उकालो अनि भिरालो, त्यसमाथि बाटो काटिदिन्छ त्यो कालो बिरालो। माहौल थियो सुनसान, पिरतीको फुलबारीमा दुईजना बसेर मजाले गाइरहेको थिए पिरतीको गुणगान। साँच्चै चोखो माया नै हो कि यो, जब उसको र मेरो नजर एकअर्कामा ठोकियो, त्यो केटीको महिनावारी नै रोकियो।
के भन्नु यसले? यसले भर्खर के भन्नु? असारे झरीमा उसकी छोरी गरिमा मेरो काखमा परिन ओया। त्यही होइन, नजर जुधेर महिनामारी रोकिन्छ, नहुने कुरा गर्छौ। यसरी महिनामारी रोकिने हो भने चाहिँ सबैका रोकिने भयो। यस्ता पनि हो कि होइन? अब त्यही अनुसार हो भने सबैका महिनामारी रोकिन्छ नि, तिमीले बेहोर्छौ? तिमीलाई त एउटा रौँले पनि पुग्दैन। त्यही भएर यस्ता गीत गाउने होइन, बरु ऱ्यापै गाउन छ भने राम्रा गाउने। इमिलिया आऊ, पानीपुरी खाऊ, रामेर अनि घर जाऊ ओया। यो तालको हो नि त, दिने त यो तालको हो। अब नजर ठोकियो, महिनामारी रोकियो भने परौला। ल ठिकै छ, तर ऱ्याप हो आफ्नो तरिकाले दे। यति कुरा गर्दै यो इमिलिया आयोजकको कृषि औ फेरि के जनआदर्श सामाजिक केन्द्र को अध्यक्ष तपाईँ, संयोजक को? को साडी ल्याउने, साडी ल्याउने हुन् को? ल उहाँहरूलाई पनि आशीर्वाद। बाबुलाई इङ्ग्लिस आउँछ? माइक ल्याउनु बाबु, एउटा मात्रै माइक ल्याएर महोत्सवमा चल्छ। ल हो, इङ्ग्लिस आउँछ?
आउँछ।
हो त्यहीँ बस ल, त्यहीँ इङ्ग्लिस आउँछ भने मलाई पनि इङ्ग्लिस आउँछ। ल तिमीलाई एउटा प्रश्न सोध्छु मैले, तिमीले मलाई सोध्यौ मान।